नेपालमा प्रजातन्त्र स्थापनाका लागि महत्वपूर्ण योगदान पुर्याउनुभएका नेपाली कंग्रेसका पूर्व महामन्त्री एवं पूर्व गृहमन्त्री खुमबहादुर खड्काको 66 वर्षको उमेरमा निधन भएको छ। खड्काको जन्म 2008 साल जेठ 12 गते दाङको साबिक धर्ना गाविस 6 भैंसा पथरामा भएको थियो। 5 वर्ष नपुग्दै आमा चन्द्रकला खड्कालाई गुमाउन पुगेका खड्काले पद्मोदय पब्लिक माध्यमिक विद्यालयमा पढ्दै गर्दा कंग्रेसको राजनीतिमा होमिनु भएको थियो। जिल्ला अदालत दाङ देउखुरीको भित्तामा टाँसिएको तत्कालीन राजा महेन्द्र र रानी रत्नराज्य लक्ष्मीको तस्बिरमा ढुङ्गा हानेपछि खड्कालाई राजद्रोहको मुद्दा लाग्यो। त्यसपछि खड्कासहित 7 जना भागेर बनारस पुग्नु भएको थियो। मृगौला र मुटु रोगले पीडित खड्काले 2 वर्ष अघि मात्र दिल्लीमा मृगौला ट्रान्सप्लान्ट गर्नुभएको थियो। फागुन 4 गते हृदयघात भएका खड्कालाई फागुन 6 गते थप उपचारका लागि भारतको नयाँ दिल्लीस्थित अपोलो अस्पतालमा भर्ना गरिएको थियो। कंग्रेसभित्र शक्तिशाली नेताका रूपमा स्थापित खड्का बीपी कोइराला सहित राष्ट्रिय मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएको थियो। मेलमिलापको नीति लिएर स्वदेश फर्कने कंग्रेसका 5 नेता मध्ये खड्का पनि एक हुनुहुन्थ्यो। बीपी कोइराला सहित गणेशमान सिंह, रामबाबु प्रसाई, शैलेजा आचार्य र खुमबहादुर खड्का 2033 साल फागुन 16 गते 8 वर्षे भारत प्रवासपछि स्वदेश फर्कनु भएको थियो। दाङबाट कंग्रेसको राजनीति सुरु गर्नुभएका खड्का 2048, 2051 र 2056 सालको निर्वाचनबाट 3 पटक प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभयो। 28 वर्षको उमेरमा नेपाली कंग्रेसको केन्द्रीय सदस्य बन्नुभएका खड्का 33 सालमा पक्राउ पर्नुभएको थियो भने 2036को जनमत संग्रहका बेला उहाँ जेलबाट छुट्नु भएको थियो। 2048 सालमा भएको आम निर्वाचनमा खड्काले राप्तीको कंग्रेस कमाण्ड सम्हाल्नु भएको थियो। त्यसबेला राप्तीका 9वटै क्षेत्रमा कंग्रेसले जित हात पारेको थियो। तर 2059 सालमा खड्कामाथि भ्रष्टाचार मुद्दा लाग्यो। खड्का दोषी ठहर भएपछि जेल पर्नुभयो। कंग्रेसको 13औं महाधिवेशनमा खड्काले केन्द्रीय सदस्यमा दोस्रो बढी मत पाउनु भएको थियो। खड्काका श्रीमती, एक छोरा र एक छोरी छन्। खड्काको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौं। पुष्पा केसी, काठमाडौँ।